नमस्ते, म कृष्ण अर्याल। आज म कक्षा 10 को गणित विषयमा सिलिन्डर अर्थात् बेलना भन्ने पाठमा बेलनाको curve surface area, total surface area र भोल्युम सम्बन्धी केही जानकारी र यसमा सम्बन्धित रहेर केही गणितीय समस्याको समाधान लिएर उपस्थित भएको छु। ल अब लागौँ है त आजको कक्षातर्फ। सिलिन्डर बेलना। आजको कक्षामा हामी निम्न कुराहरू अध्ययन गर्नेछौँ। Curve surface area of a cylinder अर्थात् बेलनाको वक्र सतहको क्षेत्रफल, त्यसैगरी total surface area of a cylinder पुरा सतहको क्षेत्रफल, भोल्युम अफ सिलिन्डर आयतन र केही गणितीय समस्या problems related to area and volume of cylinder. र अब सबैभन्दा पहिला surface area of a cylinder. Surface area अन्तर्गत surface area of a cylinder, यसमा हामीले कर्भ सर्फेस एरिया र टोटल सर्फेस एरिया यी दुवै सर्फेस एरिया नै हुन्। त्यसैले कर्भ सर्फेस एरिया र टोटल सर्फेस एरिया कसरी निकाल्ने त? मानौ हामीसँग एउटा आयतकार कागज छ। यो आयतकार कागजको लम्बाइ एल छ र चौडाइ बी छ। अब यसलाई यसका दुई विपरीत चौडाइका किनाराहरू यो पार्ट र यो पार्टलाई यसरी एक आपसमा जोडेर बाँसको ढुङ्ग्रो वा फलामको ढुङ्ग्रो आकार बनाउँदा हामीले यस्तो एउटा ढुङ्ग्रो पाउन सक्छौँ। यसको यो छेउ र यो छेउलाई यसरी जोड्ने, त्यस पछाडि हामीले एउटा ढुङ्ग्रो बनाउने कागजबाट सकिन्छ नि। यसरी हामीले बनाएको यो ढुङ्ग्रोलाई हामी सिलिन्डर अर्थात् बेलना भन्छौँ। यसमा जब हामी ढुङ्ग्रो आकारमा बनाउँछौँ, यो ढुङ्ग्रोमा दुईवटा वृत्ताकार सर्फेसहरू क्रिएट हुन्छन्, सर्कुलर सर्फेसेस, र यी वृत्ताकार सर्फेसको रेडियस मानौँ आर छ र बेलनाको उचाइ यो आयतको चौडाइसँग बराबर हुने भयो। यसलाई हामीले एच भनौँ। अब यसको वक्र सतहको क्षेत्रफल भनेको कति हुने त? वक्र सतह भनेको अघिसम्म यो एउटा रेक्ट्याङ्गल थियो, यहाँनिर यो सिलिन्डर बन्यो। सिलिन्डर भन्दा यसको वरिपरिको यो भाग छ, यसको यो वरिपरिको यो भाग कस्तो हुन्छ त? वक्र हुन्छ। त्यसैले हामीले यसलाई वक्र सतहको क्षेत्रफल भन्छौँ। वक्र सतहको क्षेत्रफल भनेको यो कागजको क्षेत्रफल जति छ त्यति नै यसको वक्र सतहको क्षेत्रफल हुने भयो, किनभने यो कागजलाई हामीले मोडेर ढुङ्ग्रो बनाएको। त्यसैले कर्भ सर्फेस एरिया भनेको के हुने भयो त? एरिया अफ रेक्ट्याङ्गल हुने भयो। रेक्ट्याङ्गलको एरिया भनेको के त? एल इन्टु बी छ। अब यो एल भनेको एललाई हामीले बेरेर यहाँनिर यो सर्कमफेरेन्स बनाएको छौँ है। अब यो सर्कुलर बेस अर्थात् वृत्ताकार छ र यो वृत्तको लम्बाइ भनेको यसको पेरिमिटर हुन्छ। त्यसैले एल भनेको ठाउँ हामीले 2 पाई आर भनेर लेख्न सक्छौँ। यसमा यो आर अघि नै हामीले भनिसकेका छौँ, यो वृत्ताकार क्षेत्रको अर्धव्यास हो र बी भनेको आयतकार कागजको ब्रेथ चौडाइ हो, जुन चाहिँ बेलनाको उचाइ छ, हामीले ठडाएर राखेका छौँ। त्यसैले 2 पाई आर एच हुने भयो। 2 पाई आर एच भनेको के हुँदो रहेछ त? एउटा बेलनाको कर्भ सर्फेस एरिया अर्थात् वक्र सतहको क्षेत्रफल हुँदो रहेछ। अब टोटल सर्फेस एरिया निकालौँ। टोटल सर्फेस एरिया त्यो भनेको वक्र सतहको क्षेत्रफलमा हामीले यहाँनिर एउटा सर्कल छ, यसको एरिया पाई आर स्क्वायर हुने भयो। यहाँनिर अर्को सर्कल छ, त्यसको एरिया पनि पाई आर स्क्वायर हुने भयो र यो बिचको एरियामा यो pi r square pi r square हामीले जोड्यौँ भने यसको जम्मा सतहको क्षेत्रफल अर्थात् टोटल सर्फेस एरिया पाउने भयौँ। त्यो भनेको 2 pi r h plus pi r square plus pi r square. यसरी हामीले 2 पाई आर आर प्लस एच पाउँछौँ। यो भनेको सिलिन्डर अर्थात् बेलनाको पुरा सतहको क्षेत्रफल हुन आउँछ, जहाँ आर भनेको यसको आधारको अर्धव्यास हुन्छ र एच भनेको उचाइ अथवा लम्बाइ पनि भन्न सक्छौँ। बेलना यसरी ठाडो नभइकन यसरी तेर्सिएर पनि रहेको हुनसक्छ। यस्तो बेलामा यसलाई हामीले लम्बाइलाई एल पनि भन्न सक्छौँ है। एल र यो एच भनेको एउटै कुरा हो भनेर हामीले बुझ्नु पर्यो। अब कुनै पनि सिलिन्डरको भोल्युम कसरी निकाल्ने त? भोल्युम अफ सिलिन्डर, हामीसँग एउटा सिलिन्डर छ, यो सिलिन्डरको आधारको अर्धव्यास आर छ भने यसको आधारको क्षेत्रफल कति हुने भयो त? पाई आर स्क्वायर। अब यसले जम्मा ओगटेको आयतन अर्थात् भोल्युम भनेको पाई आर स्क्वायर भन्ने सर्फेस एरिया कति तलसम्म गएको छ त? मानौ यो एच हाइट अथवा एच डेप्थसम्म तल गएको छ भने यसले ओगट्ने भोल्युम भनेको एरिया इन्टु हाइट गर्न सक्ने भयौँ हामीले है। Volume is equal to area base into height गर्छौँ। अब एरिया बेस भनेको हाम्रो पाई आर स्क्वायर छ, हाइट भनेको एच, त्यसैले हामीले पाई आर स्क्वायर एच भनेर लेख्न सक्छौँ है। यो भयो बेलनाको भोल्युम अर्थात् आयतन निकाल्ने सूत्र। अब हामी यससँग सम्बन्धित केही गणितीय समस्याको समाधान गर्नेछौँ। 1, यसको समतल सतह, वक्र सतह र पुरा सतहको क्षेत्रफल निकाल्नुहोस्। समतल सतह भनेको यो वृत्ताकार सतहलाई समतल सतह भनिन्छ। अघि मैले एरिया बेस भनेको थिएँ, त्यो नै समतल सतह हो। हामीसँग दुईवटा वृत्त हुन्छन्, त्यो दुईवटा वृत्तको क्षेत्रफल जोड्यौँ भने हामीले समतल सतहको क्षेत्रफल निकाल्न सक्ने हो। अब हामीलाई थाहा छ समतल सतहको क्षेत्रफल यो भनेको pi r square plus pi r square हुने भयो। यहाँनिर डी भनेको 7 दिएको छ, त्यसैले आर भनेको 7/2 हामीले 3.5 लेख्न सक्ने भयो। अनि यसरी जोड्दा 2 पाई आर स्क्वायर हुने भयो। 2 पाई आर स्क्वायर, यसमा 2 22/7 into 3.5 whole square र हामीले पाउँछौँ 77.0 सेन्टिमिटर स्क्वायर हुने भयो। त्यसरी नै अब हामी वक्र सतहको क्षेत्रफल निकालौँ। वक्र सतह भनेको कर्भ सर्फेस एरिया, वक्र सतह सिएसए, फर्मुला थाहा छ हामीलाई 2 pi r h, 2 pi 22/7, r हाम्रो 3.5 छ, एच 14 हुने भयो। यसरी हामीले 308 सेन्टिमिटर स्क्वायर पाउन सक्छौँ। अब यसको पुरा सतहको क्षेत्रफल सोधेको छ। पुरा सतहको क्षेत्रफल अर्थात् टिएसए, टोटल सर्फेस एरिया, त्यो भनेको के हुन्छ त? समतल सतह र वक्र सतह सबै जोड्यो भने हामीले पुरा सतहको क्षेत्रफल पाउन सक्यौँ। त्यसैले 77 प्लस 308, 77 भनेको समतल सतहको क्षेत्रफल र 308 भनेको वक्र सतहको क्षेत्रफल हो। यसरी जोड्दा हामीले 385 सेन्टिमिटर स्क्वायर भनेर पाउन सक्छौँ, जुन दिएको सिलिन्डरको पुरा सतहको क्षेत्रफल हो। क्वेसन नम्बर 2, कुनै बेलनाको आधारको अर्धव्यास 7 सेन्टिमिटर र उचाइ 14 सेन्टिमिटर छ भने आयतन पत्ता लगाउनुहोस्। एउटा फिगर बनाऊ। यसको अर्धव्यास आर भनेको 7 सेन्टिमिटर दिएको छ र उचाइ 14 सेन्टिमिटर छ। अब हामीलाई सोधिएको छ यसको भोल्युम कति हुन्छ त? यसको भोल्युम अर्थात् आयतन भनेको area of base into height हुने भयो, आधारको क्षेत्रफल इन्टु उचाइ, एरिया बेस इन्टु हाइट हुन्छ है। आधारको क्षेत्रफल भनेको हाम्रो यो आधार कस्तो छ त? वृत्ताकार छ। वृत्तको क्षेत्रफल भनेको पाई आर स्क्वायर हुन्छ, pi r square into height भनेको 14 सेन्टिमिटर। भ्यालु राखौँ, pi means 22 upon 7, r square 7 into 7 हुने भयो इन्टु 14। यसरी हामीले 2156 सेन्टिमिटर क्युब भनेर लेख्न सक्यौँ। यसको भोल्युम 2156 सेन्टिमिटर क्युब छ भन्नुको मतलब यो सिलिन्डरभित्र 1 cm क्युबका यस्ता क्युबहरू 2156 वटा अटाउन सक्छन् भनेको। अब लागौँ क्वेसन नम्बर 3 मा। एउटा बेलनाको आयतन 1584 सेन्टिमिटर क्युब तथा त्यसको उचाइ र अर्धव्यासको फरक 8 सेन्टिमिटर भए पुरा सतहको क्षेत्रफल निकाल्नुहोस्। अर्थात् यसको सोलुसन हामीलाई यहाँनिर के दिएको छ भने उचाइ र अर्धव्यासको फरक भनेको h minus r is equal to 8 centimeter भनेर दिएको छ। त्यसैले हामीले h is equal to 8 plus r centimeter भनेर लेख्न सक्छौँ। र अब भोल्युम दिएको छ, volume V is equal to pi r square h हुने भयो। भोल्युम हामीलाई दिएको छ 1584 is equal to pi means 22 upon 7 into r square into h भनेको ठाउँ हामीले 8 प्लस r भनेर लेख्न सक्छौँ। यसलाई 7 यता माथि आएर मल्टिप्लाई हुने भयो अनि 22 यता आएर डिभाइड हुने भयो। त्यसरी 1584 multiply by 7 divide by 22 गर्दा हामीले 504 पाउन सक्छौँ। 504 is equal to r square multiplied by 8 plus r हुने भयो। अब यो दुवैलाई एकै साइडमा लिएर आउँ। R cube plus 8r square minus 504 is equal to 0। यसलाई हामीले यसरी फ्याक्टराइज गर्न सक्छौँ। R cube minus 6r square plus 14r square minus 84r plus 84r minus 504 is equal to 0। यहाँनिर यो दुईटा टर्म हामीले प्लस माइनस गरेर थप्यौँ, यो दुईटा आफैमा क्यान्सल हुन्छ र 14बाट 6 घटाउँदा 8 हुने भयो। यसो गर्दा हामीले सजिलै यो टर्मलाई फ्याक्टराइज गर्न सक्छौँ। यहाँबाट r square common r minus 6 plus 14 common r minus 6, त्यसै गरेर plus 84 common r minus 6 र हामीले यहाँबाट पाउन सक्छौँ r minus 6 multiply by r square plus 14r है, r square plus 14r plus 84 is equal to 0। अब हामीले दुवै खण्ड शून्यसँग बराबर भएकोले आइदर अर भन्न सक्छौँ। Either r minus 6 is equal to 0, r equal to 6। अब हामीले r को मान पूर्ण सङ्ख्याको रूपमा पाइसकेका छौँ, त्यसैले or r square plus 14r plus 84 equal to 0। यसबाट r को मान पत्ता लगाउन जरुरी छैन। अब हामीले r निकालिसके पछाडि h को मान निकाल्न सक्छौँ। H equal to 8 plus r भनेर, r भनेको 6 आयो, त्यसैले 8 plus 6 is equal to 14 पाउन सक्यौँ। अब हामीलाई सोधिएको छ टोटल सर्फेस एरिया अर्थात् पुरा सतहको क्षेत्रफल कति हुन्छ त। टोटल सर्फेस एरिया यो भनेको 2 पाई r, r plus h हुने भयो। पाई भनेको 22/7, r भनेको हामीले 6, r plus h 14 plus 6 हामीले 20 लेख्न सक्छौँ। यसरी हाम्रो आन्सर आउँछ 754.28 centimeter square. Question number 4, कुनै पनि बेलनाको आधारको क्षेत्रफल 308 मिटर स्क्वायर र आयतन 1540 सेन्टिमिटर क्युब भए उक्त बेलनाको आधारको परिधि र वक्र सतहको क्षेत्रफल निकाल्नु। हामी यसको सोलुसन यसरी गर्छौँ। अनि हामीलाई दिएको छ आधारको क्षेत्रफल भनेको pi r square is equal to 308 meter square भनेर दिएको छ। यसलाई इक्वेसन 1 भनौँ। र हामीलाई अर्को के दिएको छ भने आयतन भनेको पाई आर स्क्वायर एच हो। पाई आर स्क्वायर एच भनेको 1540 मिटर क्युब छ।
यहाँनिर यो क्वेसन मिस्टेक छ है, यसलाई मिटर क्युब बनाऊ। अब त्यस पछाडि पाई आर स्क्वायर, यहाँनिर यो क्वेसन अघि मैले मिस्टेक लेखेँ, यो सिएम क्युब होइन मिटर क्युब हो। अब यो पाई आर स्क्वायर भनेको ठाउँमा हामीले 308 राख्न सक्छौँ। त्यसैले 308 h is equal to 1540 हुने भयो। अब h is equal to 1540 upon 308। यसरी हामीले बेलनाको उचाइ 5 मिटर भनेर पाउन सक्छौँ। अब एच आइसके पछाडि हामीलाई आर को मान निकाल्नु छ। इक्वेसन 1बाट हामीले आर को भ्यालु पनि निकाल्न सक्छौँ। इक्वेसन 1 समीकरण 1बाट हामीले के लेख्न सक्छौँ त? Pi means 22 upon 7 into r square is equal to 308। यसलाई यहाँनिर लेखौँ r is equal to root under 308 into 7 upon 22 हुने भयो। यसरी हामीले आर को भ्यालु रुट अन्डर 98 अर्थात् 7 √2 मिटर पाउन सक्छौँ। अब हामीलाई सोधिएको छ आधारको परिधि र वक्र सतहको क्षेत्रफल निकाल्नुहोस् भनेर। आधारको परिधि भनेको सर्कमफेरेन्स न पेरिमिटर अफ बेस, यो भन्नु र सर्कमफेरेन्स भन्नु एउटै कुरो हो। यसलाई हामीले दुवैलाई परिधि भन्छौँ। यो निकाल्ने फर्मुला के त? 2 पाई आर हुने भयो। 2 पाई भनेको हाम्रो 22/7 छ, आर भनेको 7 √2। यसैले हामीले 44 √2 मिटर यसको आधारको परिधि पाउन सक्छौँ। र अर्को हाम्रो वक्र सतहको क्षेत्रफल कति हुन्छ भनेको छ। Again area of again curve surface area, यसको फर्मुला हुन्छ। कर्भ सर्फेस एरिया निकाल्ने कसरी त? 2 pi r h। 2 pi r भनेको हाम्रो 44 √2 छ, हामीले भर्खर निकालेका छौँ। एच भनेको हामीले अघि कति निकाल्यौँ? 5 निकालेका छौँ। यसरी मल्टिप्लाई गर्दा 220 √2 मिटर स्क्वायर, यो हाम्रो सिलिन्डरको कर्भ सर्फेस एरिया हुने भयो। र एउटा जान्नुपर्ने कुरा, पोइन्ट टु बी नोटेड, हामीलाई एउटा यस्तो सिलिन्डर दिएको छ र यसको आधारको रेडियस आर र उचाइ एच दिएको बेला यसमा कति पानी अटाउला, कति पानी अटाउला भनेर सोध्यो भने यसको भोल्युम निकाल भनेर सोधेको र पानीको भोल्युम पत्ता लगाउनलाई यो रिलेसन जान्नु पर्यो। 1000 सेन्टिमिटर क्युब भनेको 1 लिटर हुन्छ, अर्थात् 1 मिटर क्युब भनेको 1000 लिटर हुन्छ। यो कुरा चाहिँ सम्झिनु पर्यो। अब हामीलाई यस्तो बेलनाकार ट्याङ्की दिएर यो ट्याङ्की बनाउन चाहिने जस्ता पाताको क्षेत्रफल निकाल्नुहोस् भनेर सोध्यो भने हामीले यो ट्याङ्कीको पुरा सतहको क्षेत्रफल निकाल्नुपर्ने हुन्छ। ट्याङ्की बनाउन चाहिने लाग्ने जस्ताको क्षेत्रफल भनेको पुरा सतहको क्षेत्रफल हो। यो कुरा हामीले यस्ता गणितीय समस्या समाधान गर्दा ध्यान दिनुपर्ने हुन्छ। यसका साथसाथै म आजको कक्षाको अन्त्यतिर आइपुगेको छु। अब जाँदा जाँदै केही प्रश्नहरू तपाईँको गृहकार्यको रूपमा छोडेर जाँदैछु। गृहकार्यको लागि प्रश्नहरू छन्। क्वेसन नम्बर 1, दिएका बेलनाको curve surface area, total surface area र भोल्युम निकाल्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 2 मा छ उचाइ र अर्धव्यासको फरक 14 सेन्टिमिटर र योगफल 42 सेन्टिमिटर भएको एउटा बेलनाको कर्भ सर्फेस एरिया र भोल्युम निकाल्नुहोस्। यसमा उचाइ र अर्धव्यासको फरक भनेको h minus r 14 centimetre गर्ने अनि h plus r equal to 42 गर्ने। यो दुईटालाई सोल्भ गरेर तपाईँले आर र एचको मान निकाल्न सक्नुहुन्छ। त्यस पछाडि कर्भ सर्फेस एरिया र भोल्युम निकाल्न सकिन्छ। अब क्वेसन नम्बर 3 छ एउटा बेलनाको कर्भ सर्फेस एरिया त्यसको बेस एरियाको 2 गुणा छ एवं रेडियस र हाइटको योगफल 28 सेन्टिमिटर छ भने यसको भोल्युम निकाल्नुहोस् अरे। है, बेस एरिया भनेको के अरे? पाई आर स्क्वायर भयो। कर्भ सर्फेस एरिया भनेको 2 पाई आरएच।
यी दुईटाको रिलेसन के छ त भन्दाखेरि CSA is equal to 2 times base area छ अरे, एरिया अफ बेस। यहाँबाट कुनै एउटा रिलेसन निकाल्न सकियो आर र एचमा। अनि अर्को दिएको छ R plus H equal to 28 छ। यी दुईटालाई सोल्भ गरेर आर र एचको भ्यालु निकाल्यौँ अनि त्यस पछाडि हामी भोल्युम निकाल्न सक्छौँ। हस् त, यसका साथसाथै म आजको यस कक्षाबाट बिदा हुन चाहन्छु। यदि तपाईहरूलाई केही जिज्ञासा अथवा केही सुझावहरू छन् भने हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हामीलाई पत्रचार गर्ने ठेगाना हो learning@deerwalk.edu.np। हस् त, धन्यवाद।